प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको ओडिशा विश्वविद्यालयमा एकजना नेपाली छात्राको मृत्यु र होस्टलबाट विद्यार्थी निकालेको घटनामा सरकारले कूटनीतिक तवरले काम गरिरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री ओलीले घटनाबारे मिडिया र सामाजिक सञ्जालबाट जानकारीमा आएको भन्दै कूटनीतिक तवरबाट बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको उल्लेख गर्नुभएको हो। प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री रमेश लेखकले पनि नेपाली विद्यार्थीको शंकास्पद मृत्यु भएको भन्दै स्वतन्त्र र निष्पक्ष छानबिन गर्न नेपाल सरकारले भारतका सबै निकायलाई आग्रह गरेको बताउनुभयो।
यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि होइन। जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए, यही भएको छ।
सम्बन्धित विद्यार्थीको बारेमा त्यहाँ के भए गरेको भन्ने कुरा तुरुन्तै चाहिँ भारत सरकारसँग सम्बन्धित चाहिँ युनिभर्सिटीमा परराष्ट्र मन्त्रालय मार्फत चाहिँ खबर गरेर तुरुन्तै चाहिँ विद्यार्थीलाई एउटा सहज वातावरण बनाउन सक्नु पर्थ्यो, त्यो गरेन।
नेपाली विद्यार्थीमाथि भएको घटनाको यथार्थ छानबिन र दोषीलाई कारवाहीको दायरामा ल्याउने गरी तत्काल कूटनीतिक पहल गर्न पनि सांसदहरूले सरकारसँग माग गरेका हुन्।
अब फेरि भारतको एक विश्वविद्यालयमा नेपाली छात्रा मृत भेटिएको सम्बन्धी प्रसङ्ग। भारत धेरै नेपाली विद्यार्थीहरूको उच्च शिक्षाको गन्तव्य बन्ने गरेको छ, तर हिजो भारतको ओडिसा स्थित एक विश्वविद्यालयमा नेपाली छात्राको शङ्कास्पद मृत्यु भयो। ती छात्रामाथि कुटपिट समेत भएको देखिएको छ र यी किसिमका घटनाहरू बाहिरी रहँदा कतै भारतमा नेपाली विद्यार्थीहरू अनेकौं बहानामा प्रताडित त हुनु परेको छैन, यसबारे गम्भीर प्रश्न उठेको छ। यसबारे नेपाल सरकार, परराष्ट्र मन्त्रालय र भारतस्थित नेपाली राजदूतावासले पनि तत्काल आफ्नो अनुसन्धान र छानबिन अघि बढाउन सक्नुपर्छ। यसैबारे भारतको दिल्ली स्थित राजदूत शंकर शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजदूतज्यू, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हस्, धन्यवाद छ।
भारतको ओडिसा स्थित विश्वविद्यालयमा एक नेपाली छात्राको शङ्कास्पद मृत्यु भयो, त्यसैगरी ती छात्रामाथि कुटपिट समेत भएको देखिएको छ। यसबारे नेपाली राजदूतावासले यो घटनालाई कसरी हेरेको छ?
यस विषयमा हामीलाई धेरै जानकारी प्राप्त भएको छ। हामीले त्यहाँको पुलिस चिफलाई, चिफ मिनिस्टरको अफिसमा उडिसामा र यहाँ विदेश मन्त्रालयमा समेत हामीले खबर गरेर उहाँहरूले हामीलाई रेस्पोन्स पनि गर्नुभएको छ, समन्वय गर्नुभएको छ। र यो मृतक जुन विद्यार्थी हुनुहुन्छ उहाँको पुरा छानबिनको लागि सबैजनाले प्रेस स्टेटमेन्ट पनि निकाल्नु भएको छ। युनिभर्सिटीको तर्फबाट पुरा हामीले सहयोग गर्छौँ भनेर भन्नुभएको छ र त्यस्तै कुरा हाम्रो चिफ मिनिस्टरको अफिसबाट पनि हामीलाई प्राप्त भएको छ। हामीले दुईजना यो अफिसरहरू एम्बेसीबाट त्यहाँ डिप्लोय पनि गरिसकेका छौँ। उहाँहरू त्यहाँ पुग्दै हुनुहुन्छ र उहाँहरूले पनि त्यो कुराहरूमा सहयोग गर्नुहुनेछ।
जस्तो कि यो घटना कसरी भएको रहेछ, यसबारे तपाईँले विभिन्न पक्षहरूसँग सोधपुछ गरिराख्नु भएको छ, समन्वय गरेको भन्दै हुनुहुन्छ, घटना चाहिँ कसरी भएको रहेछ?
अब छोटकरीमा भन्नुपर्दा त्यो विद्यार्थीको मृत्यु पश्चात नेपाली विद्यार्थीहरू त्यहाँ एकदमै धेरै भएको, त्यो कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा धेरै नै नेपाली विद्यार्थी भएको कारणले उहाँहरूले प्रदर्शन पनि गर्नुभयो। त्यो प्रदर्शनको क्रममा केही हातपात समेत भएको कुराहरू हाम्रो जानकारीमा आएको छ। त्यो कारणले गर्दा नेपाली विद्यार्थीहरूलाई उहाँहरूले फेरि बाहिर पनि हडताल गर्नुभयो, होइन, प्रदर्शन गर्नुभयो। त्यस कारणले उहाँहरूकै सुरक्षाको लागि होस्टेलबाट बाहिर बस भनेर एउटा विज्ञप्ति जारी गरेको थियो। तर अब हाम्रो चाहिँ भनाइ के रह्यो भने होस्टेलबाट बाहिर कहाँ बस्न जाने, त्यत्रो विद्यार्थीहरू, फेरि धेरै हजारौँ विद्यार्थीहरू छ त्यहाँ नेपाली, त्यसो भएर होस्टेलमै राखिदेऊ, सुरक्षाको प्रबन्ध गरिदेऊ र मृत्यु भएको विद्यार्थीको बारेमा राम्रोसँग निष्पक्ष छानबिन गरिदेऊ र यदि क्लासहरू छुटेको छ भने क्लासहरूको फेरि क्लास लिने प्रबन्ध पनि गरिदेऊ भनेको हुनाले त्यो सबै काम उहाँहरूले गर्छु भनेर स्टेटमेन्ट निकाल्नु भएको छ। हामीले पनि प्रेस विज्ञप्ति निकालेका छौँ। हाम्रो अफिसरहरू त्यहाँ गएर विद्यार्थीहरूसँग फेरि थप कुराकानीहरू पनि गर्नुहुनेछ।
यो घटना हिजोको हो, अनुसन्धानको चरण कहाँसम्म पुग्यो? अहिले अनुसन्धान कहाँसम्म पुगेको छ?
अनुसन्धानको त्यहाँको पुलिस चिफको भनाइअनुसार चाहिँ यो पोस्टमार्टमको लागि लगेको छ। पोस्टमार्टमको रिपोर्ट आइपुगेको छैन। त्यो आइपुगेपछि उहाँहरूले अरू पनि अनुसन्धानको कुराहरू हेरिरहनु भएको छ। त्यो आएपछि अझ थप जानकारी हुन्छ र उहाँहरूको कारबाही अझ अगाडि बढ्छ।
अब धेरै नेपाली विद्यार्थीहरूलाई फर्काइएको छ, परीक्षा पनि मुखमै आइसकेको बेलामा विद्यार्थीहरूलाई घर फर्किन निर्देशन दिएको भन्ने कुराहरू आइराखेका छन्। ती विद्यार्थीहरू त मारमा पर्छन्, यसबारे तपाईँहरूले समन्वय गर्नुभएको छ कि छैन?
उनीहरूको कक्षा फेरि लिइदिने, नेपाली विद्यार्थीहरूलाई फर्किन आग्रह गरिसकेको छ। आज उहाँहरू धेरै फर्किनु भएको छैन। विद्यार्थीहरूको भनाइअनुसार भोलि उहाँहरू धेरैजना होस्टेलमा फर्किनुहुन्छ। उहाँहरूको लागि छुट्टै क्लासको पनि व्यवस्था गरिदिने, जो चाहिँ घर आएका छन् अथवा जान चाहेका छन् भन्ने कुराहरू पनि भइरहेछ र भारत सरकारले अत्यन्त तीव्रताका साथ राम्रोसँग उहाँहरूले सहयोग चाहिँ गरिरहनु भएको छ।
परराष्ट्र मन्त्रालयबाट अथवा नेपाल सरकारबाट कुनै समन्वय भएको छ कि छैन, अथवा यो किसिमको अनुसन्धान र छानबिन गर्नुपर्छ भनेर तपाईँसँग कुराकानी भएको छ कि छैन?
प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, गृहमन्त्रीज्यू, कानुन मन्त्रीज्यू, उहाँहरूको सबैको फोन आएको छ। उहाँहरूले पनि हामीलाई निर्देशन दिनुभएको छ। त्यही अनुसार हामीले दुईजना हाई लेभलकै अफिसरहरू भुवनेश्वर पठाइसकेका छौँ।
हुन्छ, जानकारी र महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भारत स्थित नेपालका लागि राजदूत शंकर शर्मा। भारतको ओडिसा स्थित एक विश्वविद्यालयमा नेपाली छात्रा मृत भेटिएको बारे र अहिलेको यो अनुसन्धान र छानबिन कहाँ पुगेको छ भन्ने सन्दर्भमा कुराकानी गर्दै। भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीको शंकास्पद मृत्युको छानबिनको माग गर्दै विद्यार्थीहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। नेपाली विद्यार्थीको मृत्युको घटनापछि सोही विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीमाथि गरिएको दमनको विरोध गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। नेपाली विद्यार्थीको सुरक्षा सुनिश्चित गरिनुपर्ने उनीहरूको माग छ।
त्यसको चाहिँ छानबिन गरियोस् भनेर हाम्रा नेपाली विद्यार्थीहरूले आन्दोलन गर्दै गर्दा त्यहाँको चाहिँ प्रहरी सङ्गठन, त्यहाँका तपाईँको इन्डियन विद्यार्थीहरू, त्यहाँका टिचरहरू सबै मिलेर कुटपिट गरिएको छ। एकदमै तपाईँको यो चाहिँ हामी आम नेपालीहरूको लागि एकदमै यो कस्तो भन्दाखेरि एकदमै हामीले चाहिँ खेदजनक कुरा छ। हेर्नु।
हाम्रो विद्यार्थीहरूले जुन त्यहाँ प्रोटेस्ट गर्नुभयो स्वतन्त्र छानबिनका निम्ति, त्यस पश्चात चाहिँ जुन युनिभर्सिटीले बल प्रयोग गर्यो, युनिभर्सिटीले जुन एट्याक गर्यो, जुन आक्रमण गर्यो, विद्यार्थीहरूलाई जबरजस्ती एउटा प्रेस त्यो युनिभर्सिटीको लेटर हेडमा तपाईँहरू तुरुन्त यो युनिभर्सिटी छोडेर आफ्नो देश फर्किनुहोस् भनेर विशेषतया विदेशी स्टुडेन्ट नेपाल इन्डिकेट गरेर गर्यो, त्यसको विरुद्धमा।
उनीहरूले नेपाली विद्यार्थीलाई अध्ययन अध्यापनको सुनिश्चित गर्न समेत माग गरेका छन्। यसैगरी विद्यार्थीहरूले आजै भारतीय दूतावास अगाडि पनि प्रदर्शन गरेका थिए। यसैबीच नयाँ दिल्ली स्थित नेपाली दूतावासले नेपाली विद्यार्थीलाई छात्रावासमै बस्ने र कक्षा सञ्चालनको व्यवस्था गर्ने जानकारी प्राप्त विश्वविद्यालयबाट प्राप्त भएको जनाएको छ। दूतावासले विज्ञप्ति जारी गर्दै विश्वविद्यालयले विद्यार्थी मृत्युको घटनामा स्वतन्त्र र निष्पक्ष तवरले अनुसन्धान गर्ने प्रतिबद्धता जनाएको पनि उल्लेख गरेको छ। यसैगरी नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघले घटनाको छानबिन गर्न र नेपाल सरकारले भारतसँग उच्चस्तरीय कूटनीतिक पहल गर्न माग गरेको छ।